पोखराबाट नजिकै तर सहरको कोलाहलभन्दा टाढा एउटा यस्तो ठाउँ छ रे नि, जहाँ हिमालको विशालता, जंगलको शान्ति अनि जीवन्त संस्कृति, गहिरो आध्यात्मिक अनुभूति पनि सब एकै ठाउँमा।
हो नि, डहरे देउराली साँच्चै विशेष ठाउँ छ।
आज त्यही डहरे देउरालीको बारेमा अलिक गहिरिएर कुरा गरौँ न त, स्थानीय अनुभव र जानकारीकै आधारमा।
हुन्छ।
खासमा यो ठाउँलाई यति विशेष बनाउने कुराहरू के के हुन्? मतलब यसको प्रकृति, संस्कृति, इतिहास।
सबै कुराले हो।
ल, त्यसो भए सुरु गरौँ यसको त्यो प्राकृतिक आकर्षणबाटै। समुद्र सतहबाट 2254 मिटर उचाइमा छ भन्छन्।
हो, त्यति उचाइमा छ। अनि त्यहाँबाट देखिने दृश्य त साँच्चै लोभलाग्दो।
हिमालहरू कस्तो देखिन्छ नि?
आँखै अगाडि अन्नपूर्ण साउथ, माछापुच्छ्रे अनि धौलागिरी, गणेश हिमाल एकदम प्रष्ट।
ए।
मौसम सफा भयो भने त सूर्योदय सूर्यास्त हेर्न पनि कति राम्रो।
अचेल त्यता पुग्न कतिको सजिलो छ बाटोघाटो?
पहिलाभन्दा त धेरै सजिलो भइसक्यो। पोखरा कुस्मा राजमार्गको छेउबाटै गाडी जाने बाटो बनेको छ।
ए, गाडी नै पुग्छ?
माथिसम्मै त होइन, तर नजिकै पुग्छ। त्यहाँबाट आधा घण्टा जति कच्ची बाटो हिँडेपछि देउराली पुगिन्छ।
गाडी त भयो, तर पदयात्रा गर्नेलाई कस्तो छ त्यो पुरानो बाटो हिँड्नेहरूको लागि?
खै, पदयात्राको मजा त अर्कै हो नि। झन् गुराँस फुल्ने बेलामा त बाटो नै कस्तो राम्रो हुन्छ।
हो र? कुन कुन बाटो छन् नि पदयात्राका लागि?
धेरैतिरबाट छ। जस्तो त्यो तालपोखरी भन्ने ठाउँबाट गए करिब एक घण्टा जति उकालो होला। घन्टे देउरालीबाट गयो भने डेढ घण्टा जति। अनि उता स्याङ्जाको सिरुवारीबाट पनि आउन मिल्छ, त्यहाँबाट चाहिँ करिब 2 घण्टा।
सिरुवारी त नेपालकै पहिलो होमस्टे गाउँ पनि होइन र?
हो त नि। त्यही भएर त्यो बाटो हिँड्दा त झन सांस्कृतिक अनुभव पनि थपिन्छ। बाक्लो जंगल, लालीगुराँसको छहारी, आहा।
जंगलको कुरा आयो, त्यहाँको जैविक विविधता पनि महत्त्वपूर्ण छ भन्छन् नि। जडीबुटीहरू पनि पाइन्छ अरे।
एकदम। जैविक विविधता त निकै धनी छ। हर्रो, बर्रो, अमला, सतुवा, पाचौले जस्ता कतिौँ कति बहुमूल्य जडीबुटीहरू छन्।
वन्यजन्तु नि?
वन्यजन्तु पनि छन्। चितुवा, भालु, मृग अनि चराचुरुङ्गी त 50 भन्दा बढी प्रजातिका छन् भनिन्छ।
ए बाबा।
कालिज, मुनाल जस्ता सुन्दर चराहरू पनि देखिन्छन्। त्यसैले त प्रकृति प्रेमी अनि अनुसन्धान गर्नेहरू, चरा हेर्नेहरूका लागि त स्वर्ग नै हो।
यस्तो सुन्दर प्रकृति भएपछि त आध्यात्मिक शान्ति खोज्नेहरू पनि पुग्छन् होला नि? धार्मिक महत्त्व कस्तो छ त डहरे देउरालीको?
पुग्छन् नि। प्रकृतिसँगै गहिरो धार्मिक आस्था पनि जोडिएको छ त्यहाँ।
जस्तो?
त्यो डहरे देउरालीको पैताला भन्ने ठाउँमा एउटा ठूलो रुखको फेदमा ढुङ्गाकै पुरानो देवी मूर्ति छ।
ए, ढुङ्गाकै?
अँ, स्थानीयहरूले खुब श्रद्धाले पूजा गर्छन्। अलि माथि डाँडामा चाहिँ परम्परागत शैलीको मन्दिर पनि छ। सन्यासीहरू बस्ने आवासगृह पनि बनाएका छन्।
शान्त वातावरण, हिमालको दृश्य, ध्यान साधना गर्न त गजब होला है।
एकदमै। त्यसैले त धार्मिक महत्त्व पनि बढेको हो।
धार्मिक आस्था त भयो, अनि सांस्कृतिक पक्ष नि? मेला पर्वहरू?
सांस्कृतिक पक्ष पनि उत्तिकै जीवन्त छ, खास गरी बाला चतुर्दशीमा।
के हुन्छ बाला चतुर्दशीमा?
मार्गकृष्ण चतुर्दशीमा ठूलो मेला लाग्छ। त्यहाँ स्थानीय उत्पादन, ढोका, नाम्ला, ठेका जस्ता हस्तकलाका सामान, गाउँमै फलेका सुन्तला, मौसम, राम्रो व्यापार हुन्छ।
रमाइलो हुँदो।
अनि सबैभन्दा रमाइलो र अनौठो परम्परा चाहिँ त्यो दुईटा डाँडाको बीचमा लामो तोरण टाङ्ने।
तोरण? कसरी?
पर्वत, स्याङ्जा, कास्की तीन जिल्लाका भक्तजनहरू आफ्नो गाउँबाट बाजागाजासहित, झाँकीसहित आउँछन् अनि सबै मिलेर त्यो लामो ध्वजा पताका भएको तोरण टाङ्छन्।
ए हो र? कस्तो गजबको परम्परा।
हो नि, यसले समुदाय बीचको एकता पनि देखाउँछ।
यो ठाउँको ऐतिहासिक जरो पनि त छ होला नि? सुनेको थिएँ योगी नरहरिनाथसँग पनि जोडिएको छ अरे।
हो, त्यो पनि महत्त्वपूर्ण पक्ष हो। 2043 सालमा योगी नरहरिनाथकै पहलमा त्यहाँ ठूलो धान्याञ्चल महायज्ञ भएको थियो।
ए, महायज्ञ नै?
बृहत महायज्ञ। त्यसले गर्दा यो ठाउँको महत्त्व राष्ट्रिय स्तरमै चिनियो।
त्यो महायज्ञको अरू केही विशेषता?
एउटा एकदमै आश्चर्य लाग्दो कुरा के छ भने त्यतिबेला मुक्तिनाथबाट ल्याइएको अग्निज्वाला त्यो अझै पनि बलिरहेको छ त्यहाँ, अखण्ड ज्योति।
साँच्चै? अहिलेसम्म?
अहिलेसम्म निरन्तर बलिरहेको छ, श्रद्धा र हेरचाहको प्रतीक जस्तै भएको छ त्यो।
यो त अद्भुत कुरा भयो त। महायज्ञबाट अरू केही भयो कि, जस्तो व्यवस्थापनका लागि?
भयो नि। महायज्ञबाट उठेको सहयोगले मन्दिर व्यवस्थापन र विकासका लागि गुठी पनि स्थापना भयो।
गुठी?
गुठी, परम्परागत ट्रस्ट जस्तै। त्यसका लागि करिब 40 रोपनी जग्गा पनि किनियो।
ए, जग्गा पनि? राम्रो भएछ।
उद्देश्य त राम्रै थियो, त्यो जमिनको उब्जनीले मन्दिर चलाउने, विकास गर्ने भन्ने। तर खै अहिले त खेती गर्ने मान्छे नै नभएर त्यो जमिन प्रयोगविहीन जस्तै छ।
ए, त्यसो पो भएछ। यो त अलि सोचनीय कुरा भयो है।
हो त।
त्यसो भए समग्रमा हेर्दा त डहरे देउराली भनेको एकातिर हिमालको त्यो सुन्दरता, गुराँस फुल्ने जंगल, जैविक विविधता भयो। अर्कोतिर धार्मिक आस्था, बाला चतुर्दशीको त्यो रौनक, तोरण टाङ्ने अनौठो संस्कृति अनि योगी नरहरिनाथसँग जोडिएको इतिहास, मुक्तिनाथको अखण्ड ज्योति, कति धेरै कुराहरूको सङ्गम रहेछ।
हो नि, प्रकृति, संस्कृति, इतिहास सबैको यस्तो अनुपम मिश्रण कमै ठाउँमा पाइन्छ होला।
साँच्चै।
तर यसले एउटा प्रश्न पनि उठाउँछ, त्यो गुठीको जमिन जुन अहिले त्यत्तिकै छ, त्यसलाई कसरी उपयोग गर्ने होला?
हो त नि।
के यस्तो गर्न सकिँदैन होला जसले स्थानीयलाई पनि फाइदा पुगोस् अनि त्यो ठाउँको प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण पनि होस्?
यो महत्त्वपूर्ण प्रश्न हो। यसबारे पक्कै पनि सोच्न सकिन्छ, छलफल गर्न सकिन्छ।